सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानहरूमा भएको वर्षाले जनजीवन प्रभावित। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। वर्षाको क्रम शुक्रबार रातिसम्मै रहने महाशाखाद्वारा जानकारी। काठमाडौँ उपत्यकामा शनिबार बिहानबाट मौसममा क्रमशः सुधार हुने मौसमविदहरूको भनाई। काठमाडौँमा शनिबार शुक्रबार जस्तो निरन्तर वर्षा हुने सम्भावना नदेखिए पनि मौसम पूर्ण रूपमा नखुल्ने र घाम पनि नलाग्ने जानकारी। सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति सिफारिसका बारेमा टुङ्गो लागेन। शुक्रबारको छलफलमा कुनै निष्कर्ष निकाल्न नसकेपछि शनिबार पुनः बैठक बस्ने। छलफलमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल सहभागी। प्रतिपक्षी दलका तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउवा, नेताहरू रमेश लेखक, मिनेन्द्र रिजाल, पूर्व सभामुख सुभाष चन्द्र नेवाङ र नेकपाका नेता खिमलाल देवकोटा सहभागी। विधेयक संसदबाट पास गराउने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी। सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेकपालाई नेपाली कंग्रेसको आग्रह। 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न कंग्रेसको माग। संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभए सही नहुने कंग्रेसको चेतावनी। एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने माग पनि कंग्रेसको। पार्टी सभापति देउवा र अन्य केन्द्रीय सदस्यहरूको नाम जोडेर गलत समाचार प्रकाशनमा आएको भन्दै सरकारको ध्यानाकर्षण। विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको भनाई। त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालय र अन्य कलेजहरूलाई कृषि कर्मसँग जोड्नुपर्नेमा भूषालको जोड। बजारमा कृषिको ठूलो जनशक्ति भए पनि त्यसलाई प्रयोग गर्न नसकिएको मन्त्री भूषालको भनाई। धानको उत्पादन बढाउन मन्त्रालय हरदम तयार रहेको बताउँदै प्रोजेक्ट बनाउने भन्दा उत्पादन बढाउने कुरामा मन्त्रालय तयार रहेको मन्त्री भूषालको तर्क। संसदको दिगो विकास समिति बैठकमा सांसद प्रमिला कुमारीले नेपालमा कृषि सम्बन्धी अध्ययन गराउने कलेजहरू पर्याप्त नभएको भन्दै राख्नु भएको थियो जिज्ञासा। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य अनुवाद विभागको आयोजनामा पठन अवरोधन र नयाँ ज्ञानको सेतु सांस्कृतिक अनुवाद विषयक विचार गोष्ठीको आयोजना। विभिन्न भाषा भाषीको साहित्यलाई अनुवाद गर्ने प्रचलन। हरेक समुदाय र पाठकहरूले बुझ्न सकुन् भनेर साहित्यहरूलाई अनुवाद गरिने गरिएको जानकारी। अनुवाद कर्म वाञ्छनीय गुणको नहुँदा अनर्थ बोधका अपव्याख्याका श्रृङ्खला सुरु हुने साहित्यकारहरूको भनाई। अनुवाद गर्दा भावहरू उस्ता उस्तै पस्किन सकिन्न भन्ने चेतना पाठकहरूमा पनि हुनुपर्ने साहित्यकारहरूको भनाई। डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 1 मा रहेको बाल कल्याण मावि पुइलेखले विद्यालयमा गर्यो माछा पालन र च्याउ खेती। डडेलधुराको पहिलो सामुदायिक विद्यालय मध्ये कृषि प्राविधिक विद्यालय पुइलेखमा आकर्षक च्याउ खेती, माछा पालन सहित बनाइयो करेसाबारी पनि। 2070 सालबाट कृषि प्राविधिक अध्यापन सुरु गरिएको विद्यालयमा अहिले रहेका छन् कृषि विषय पढ्ने 9 देखि 12 कक्षासम्मका 150 जना विद्यार्थी। गत वर्षदेखि सुरु गरेको च्याउ खेतीबाट भएको आम्दानीले विद्यालयले प्रयोगशालाका सामग्री र बिउ बिजन खरिदमा खर्च गर्ने। 95 हेक्टर क्षेत्रफलमा रहेको विद्यालयमा खानेपानी, प्रयोगशाला कक्ष भवनको समस्या भए पनि भइरहेको सञ्चालनबाट राम्रो शिक्षा दिन सफल। नेपालमै पहिलो पटक निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको मेला नेपाल बिल्टेक एक्सपो सुरु। निर्माण सम्बन्धी नयाँ यन्त्र उपकरणका साथै पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्यले एक्सपोको गरिएको हो आयोजना। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्डो रेड्ससँगको संयुक्त आयोजनामा एक्सपो भएको हो सुरु। एक्सपो मार्फत सरोकारवाला बीच द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तार हुनुका साथै व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध बढ्ने आयोजकको विश्वास।
एक्सपोमा निर्माण उपकरणसँगै इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित राखिएका छन् सामग्रीहरू। माघ 5 गतेसम्म सञ्चालन हुने 3 दिने एक्सपोमा निर्माण क्षेत्रसँग सम्बन्धित सबै सूचना एवं प्रदर्शनी। सरकारले निर्माण क्षेत्रका सबै समस्या समाधान गर्दै जाने भन्दै लापरवाही गर्नेलाई कारवाही गर्ने दियो चेतावनी। पूर्वाधार क्षेत्रको गुणात्मक विकासले देशको समृद्धि सम्भव भएको भन्दै सरोकारवाला पक्षलाई राखेर ऐन कानुन संशोधन गर्ने सरकारको प्रतिबद्धता। पूर्वाधार क्षेत्रको गुणात्मक विकासले देश समृद्ध बन्ने उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। चालु आर्थिक वर्ष 2076-77 को साउनदेखि मङ्सिरसम्ममा अदुवा 55 लाख किलो निर्यात। गत आर्थिक वर्षको सोही अवधिमा 27 करोड 68 लाख रुपैयाँ बराबरको 96 लाख किलो अदुवा भएको थियो निर्यात। तथ्याङ्क अनुसार गत वर्षको साउनदेखि मङ्सिरसम्मको तुलनामा यो वर्ष झण्डै 2 गुणाले अदुवाको निर्यात घट्यो। नेपालमा अदुवा वार्षिक 3 लाख मेट्रिक टन उत्पादन हुन्छ। त्यसमध्ये 60% भारतमा निर्यात हुने गरेको नेपाल अदुवा उत्पादक तथा व्यवसायी सङ्घको भनाई। बाँकी 40% भने नेपाली बजारमा खपत भएको तथ्याङ्क। सुनको मूल्य 100 रुपैयाँले वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 74,800 रुपैयाँमा किनबेच। चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले बढेर 890 रुपैयाँमा कारोबार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो साता 16 कम्पनीले 10 करोड माथिको कारोबार गरे। मंगलबार केही अङ्कले ओह्रालो लागे पनि बाँकी कारोबारका 4 दिन दैनिक नेप्से लागेको थियो दोहोरो अङ्कले उकालो। सातामा नेप्से परिसूचक 97.12 अङ्कले उकालो लाग्दा 6 अर्ब 67 करोड रुपैयाँ बराबरको भयो कारोबार। 10 करोड माथि कारोबार गर्नेमा भए 16 कम्पनी सूचीकृत। नेप्सेमा सबैभन्दा धेरै कारोबार गर्नेमा एनआइसी एसिया बैंक रहेको छ। बैंकले यो साता 26 करोड 76 लाख 28 हजार बराबरको गर्यो कारोबार। निरन्तरको अविरल वर्षाले पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रुरु क्षेत्र धामरिडीमा चलेको माघी महोत्सव प्रभावित। निरन्तरको वर्षाले बिहिबार राति रिडी खोला बढेपछि मेलाको लागि बनाइएको अस्थायी पुल समेत बगायो। वर्षा नरोकिएकाले सम्भावित बाढी आउन सक्ने भन्दै खोला नजिक रहेका स्टलहरूलाई सुरक्षित स्थानमा गरियो स्थानान्तरण। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 मा ढुवानी ग्राम निर्माण हुने। ढुवानी ग्राम निर्माणका लागि निर्माण कम्पनीसँग सम्झौता भइसकेको बुटवल उपमहानगरपालिकाद्वारा जानकारी। बीओटी मोडलमा निर्माण हुने ग्राम निर्माणका लागि 2076 पुस 7मा बुटवल उपमहानगरपालिका र रूपन्देही परिवहन प्रालीबीच सम्झौता। ढुवानी ग्रामको कुल अनुमानित लागत 23 करोड 24 लाख 79,674 रुपैयाँ। सेड निर्माणको अनुमानित लागत 12 करोड 89 लाख 83,680 रुपैयाँ। निर्माण हुने एउटा सेड 1550 वर्ग फिट क्षेत्रफलको हुने। 15 वर्षपछि ढुवानी ग्राम उपमहानगरपालिकालाई हस्तान्तरण गरिने। प्रदेश 2 मा सरकारले उपभोक्ता समितिलाई समयमै भुक्तानी दिन नसकेपछि उपभोक्ता भुक्तानी सङ्घर्ष समितिले चर्काए आन्दोलन। आन्दोलनलाई उग्र बनाउँदै शुक्रबार प्रदेश सरकारलाई समितिले गर्यो जुत्ता मार कार्यक्रम। 75% सप्तरी, रौतहटमा 60%, सर्लाहीमा 50%, सिरहामा 50% र धनुषा र महोत्तरीमा 10% मात्र भुक्तानी भएको उपभोक्ताहरूको भनाई। उपभोक्ताहरूको भुक्तानी प्रदेश सरकारले नरोकेको साथै संसदबाट रकम भुक्तानीका लागि निर्णय पनि गरिसकेको प्रदेश 2 सरकारको भनाई। नेपाली सेनाले गर्यो पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रिडीमा एक दिने निशुल्क स्वास्थ्य शिविरको सञ्चालन। सर्वसुलभ स्वास्थ्य सेवा दिने उद्देश्यले सञ्चालन गरिएको शिविरबाट 200 बढी स्थानीयले लिए सेवा। मुलुकको शान्ति सुरक्षासँगै जनताको स्वास्थ्य सेवामा पनि नेपाली सेना सधैँ संवेदनशील रहेको मध्यपश्चिम पृतना रूपन्देहीका पृतनापति उपरथी सीताराम खड्काको भनाई। शिविरमा इसिजी 52, सुगर 115 र अन्य गरी 203 जनाले लिए स्वास्थ्य सेवा। पोखराबाट सौराहा आउँदै गरेको बा 1 प 783 नम्बरको पर्यटक बोकेको बस सोही दिशातर्फ गुडिरहेको लु 2 ख 3305 नम्बरको ट्रकमा ठोकियो। चितवनको भरतपुर उपमहानगरपालिका वडा नम्बर 1 रामनगरमा भएको दुर्घटनामा 2 जनाको मृत्यु। मृतकमध्ये एक महिला र एक पुरुष रहेको जिल्ला प्रहरी कार्यालय चितवनद्वारा जानकारी।
दुर्घटनाका घाइते 21 जनाको भरतपुरका विभिन्न अस्पतालमा भइरहेको छ उपचार। घाइते मध्ये 13 चिनिया पर्यटकको चितवन मेडिकल कलेज र 8को पुरानो मेडिकल कलेजमा भइरहेको छ उपचार। धादिङको गजुरी गाउँपालिका 1बाट लागु औषधसहित तनहुँका हेमन्त गुरुङ र सन्दीप परियार पक्राउ। झापाको कन्काई नगरपालिका 3 सुरुङ्गा चोकको होटलबाट लागु औषध ब्राउन सुगर सहित मोरङका नितेन कार्की र झापाका राजन प्रसाद उप्रेती पक्राउ। काठमाडौँ महानगरपालिका 6 रामहिटीमा सोलुखुम्बुका कुसाङ शेर्पाको शेर्पा स्नोकर हाउसमा तास खेलिरहेको अवस्थामा 4 जना नगद 40,000 रुपैयाँ सहित पक्राउ। 14 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा धनगढी माई नगरपालिका 11 का 19 वर्षीय विनोद महरा सिरहाबाट पक्राउ। सिरहामा बा 12 च 5944 नम्बरको जीपले टेम्पूलाई ठक्कर दिँदा सिरहाका रामजतन रायको मृत्यु। चितवनमा हाल नम्बर नखुलेको कारको ठक्करबाट झापा घर भई हाल चितवन बस्ने गोपाल तामाङको मृत्यु। काठमाडौँको कुलेश्वरका सुनिता कपालीको घरबाट करिब 1,43,000 रुपैयाँ बराबरको धनमाल चोरी। पर्साको वीरगञ्जबाट 5,17,000 अवैध भारतीय रुपैयाँसहित भारतका सचिन भास्कर पक्राउ। पाकिस्तान प्रशासित काश्मीरका विभिन्न स्थानमा गएको हिमपहिरोमा परी मृत्यु हुनेको संख्या 76 पुग्यो। आजाद काश्मीर क्षेत्रमा हिमपहिरोमा परेर अझै केही मानिस हराइरहेका छन् भने हिमपहिरोबाट निलुम उपत्यका सबैभन्दा नराम्रोसँग भएको छ प्रभावित। हिमपहिरोमा परी घाइते भएका 57 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले हिमपहिरो गएको क्षेत्रको निरीक्षण र पीडितहरूसँग भेट गरे। हिमपहिरोमा फँसेका 1100 भन्दा बढीको उद्धार गरिएको पाकिस्तानी सेनाको भनाई। इरानी सेनाको बचाउ गर्दै युक्रेनी विमान इरानका शत्रुले खसालेको इरानका सर्वोच्च आध्यात्मिक नेता आयतुल्ला अली खामेनीको भनाई। इरानको विशेष सेना रिभोल्युसनरी गार्डले कसैको क्षति नगरी इरानी हित रक्षामा समर्पित रहेको नेता खामेनीको भनाई। सर्वोच्च नेता खामेनीद्वारा इरानी जनरल कासिम सुलेमानीको हत्या छायामा पार्न इरानी सेनामाथि युक्रेनी विमान खसालेको लगाए आरोप। सन् 2012 यता पहिलो पटक सार्वजनिक रूपमा आयोजित विशेष प्रार्थना सभामा हुनुभएको हो खामेनी उपस्थित। युक्रेनी यात्रुवाहक विमान इरानी सेनाले गोली हानी खसालेको भन्दै चौतर्फी विरोध भइरहेका बेला धार्मिक नेता खामेनीले गर्नुभएको हो प्रार्थनाको नेतृत्व। दक्षिण अफ्रिकी मुलुकमा खाद्य सङ्कट चुलिएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। खडेरी र बाढीका कारण गरिबीमा रहेका करिब 4 करोड 50 लाख व्यक्तिलाई खाद्यान्न सहयोग आवश्यक देखिएको राष्ट्रसङ्घको भनाई। भोकमरीको यो सङ्कट दक्षिण अफ्रिकामा अहिलेसम्म नभोगेको र नसोचेको अवस्थामा पुगेको र यो दर अझै बढ्दो अवस्थामा रहेको विश्व खाद्य कार्यक्रमद्वारा उल्लेख। मौसम विज्ञहरूले यस क्षेत्रमा यस वर्ष अझ तातो र अझ सुक्खा मौसमको सामना गर्नुपर्ने गरे विश्लेषण। विश्व खाद्य कार्यक्रमले यस वर्ष अफ्रिकामा खाद्य असुरक्षाको पीडामा रहेका 83 लाख जनसङ्ख्यालाई खाद्यान्न सहयोग वितरण गर्ने रहेको छ कार्यक्रम। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मच्छिन्द्र क्लब हिमालयन शेर्पाद्वारा पराजित। हिमालयन शेर्पा क्लब मच्छिन्द्र क्लबसँगको खेलमा 2-0 गोल अन्तरले विजयी। लिग अन्तर्गत शनिबार दुई खेल हुँदै जाउला खेलले पुलिसको सामना गर्ने, मनाङ र थ्री स्टार आमुन्ने सामुन्ने हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।